ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणां मन्तर्ज्वरमसीसमतः। यदि वदिवदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु। भगवान श्रीहरिको परम पावन चरित्र वैशाख कृष्ण पक्षको एकादशी व्रत कथा हामी प्रस्तुत गर्दैछौँ। श्रद्धेय भक्तगण, श्रुत्वा धर्मं विजानाति, श्रुत्वा त्यजति दुर्मति, श्रुत्वा ज्ञानमवाप्नोति, श्रुत्वा मोक्षमवाप्नुयात् भनिएको छ। श्रुत्वा ज्ञानमवाप्नोति, श्रुत्वा धर्मं विजानाति, धर्मलाई सुनेर जानिन्छ। पुराण सुनियो भने धर्मको बारेमा बुझिन्छ। अनि अन्तिममा श्रुत्वा मोक्षमवाप्नुयात्, सुनेरै मोक्ष पनि प्राप्त गरिन्छ। जस्तो ब्रजका गोपीहरूले सुनेर मोक्ष प्राप्त गर्नुभयो। यिनै कुरालाई यहाँ हामी एकादशी महात्म्यको प्रसङ्गमा वर्णन गर्दैछौँ। युधिष्ठिर महाराजले प्रश्न गरिबक्स्यो भगवान कृष्णसँग कि प्रभु, वैशाखस्यासिते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमस्तुते। हजुरका श्री चरणारविन्दमा नमस्कार गर्दै वैशाख कृष्ण पक्षकी एकादशीको नाम के हो हजुरले बताउनु पर्यो। भगवान कृष्ण युधिष्ठिर महाराजको यस प्रश्नलाई सुनेर बताइबक्सिन्छ, सौभाग्यदायिनी राजन यलोके परत्र च, सौभाग्य प्रदान गर्ने, यो लोकमा र परलोकमा दुईटै लोकलाई सुख प्रदान गर्ने एकादशीको नाम हो वरुथिनी एकादशी, हैन? तो व्रत वरुथिनी नाम गरेकी एकादशीको उपासनाले पाप हानिश्च भवति सौभाग्यम प्राप्तिरेव च। मानिस जीवनमा दुईटै कुरा चाहिन्छन्। एउटा संसारमा रहनका निमित्त, संसारलाई सहज जीवन जीवनका निमित्त सांसारिक सामग्रीको पनि आवश्यकता पर्छ, धन सम्पत्ति ऐश्वर्य आदि। र अन्तिममा मोक्ष त जरुर छ, मोक्ष हुन आवश्यक छ। मोक्ष नभइकन जीवनको गति छैन। मोक्ष भगवानको उपासना गरेपछि मात्रै प्राप्त हुन्छ। भगवान नारायणभन्दा अरूबाट मोक्ष प्राप्त गर्न सकिँदैन। यस्तो धर्मशास्त्रको नियम छ। यस धर्मशास्त्रलाई इङ्गित गर्दै हामीले यसलाई आत्मसात गर्दै गर्दै भगवान श्रीहरिको उपासना गर्नुपर्दछ। त वरुथिनी व्रतेनैव सौख्यं भवति सर्वदा, सौख्य पनि प्राप्त हुन्छ, पाप पनि हानि हुन्छ, सौभाग्य मिल्दछ। दुर्वापि दुर्भगापि करे यतनाम स्त्री सौभाग्य ममाप्नुयात्। यदि दुर्भगा स्त्रीले पनि वैशाख कृष्ण पक्षकी वरुथिनी नाम गरिएकी एकादशीको व्रत गर्ने हो भने भुक्ति मुक्ति प्रदान गर्नुहुन्छ, प्राप्त हुन्छ मनुष्यलाई। संसारमा जिउने कला र संसारमा बाँच्ने प्रक्रिया पनि थाहा हुन्छन् र अन्तिममा शरीर त्यागेर गएपछि मोक्ष पनि प्राप्त हुन्छ वरुथिनीको व्रत गर्नाले। मान्धाता राजाले वरुथिनी नाम गरेकी एकादशीको व्रत गर्नाले भगवानको मोक्ष प्राप्त गर्नुभयो। धुन्धुमार आदि गरेका राजाले प्राप्त गर्नुभयो। धेरै धेरै बहवस तथा धेरै धेरै राजाहरूले एकादशीको व्रत गर्नाले। हर शास्त्रमा यही कुरा वर्णन गरेको छ कि भगवान नारायणको उपासना नै जीवनको मोक्ष प्रदान गर्ने हो, हैन? जो अरू अरू पुराणमा अरू वर्णन पनि छन्। शिव उपासना गर्ने शिव मोक्ष प्राप्त हुन्छ, देवीको उपासना गर्ने देवी मोक्ष प्राप्त हुन्छ, गणेशको उपासना गर्नेले गणेशको मोक्ष प्राप्त हुन्छ, सूर्यको उपासना गर्ने सूर्यको मोक्ष प्राप्त हुन्छ, सूर्यको उपासना गर्ने सूर्य मोक्ष प्राप्त हुन्छ। तर शाश्वत मोक्ष भनेको भगवान नारायणको उपासनाले मात्रै प्राप्त हुन्छ। अरूको सबैको आयुको सीमा छ। सूर्य पनि एक दिन समाप्त हुन्छन्, गणेशजीको पनि आयु समाप्त हुन्छ, ब्रह्माजीको पनि आयु समाप्त हुन्छ। यसकारणले मान्धाता आदि गरेका राजाले पनि भगवान श्रीहरिको विष्णुको नारायणको उपासना गरेर एकादशीको व्रत गरेर पापलाई समाप्त गरेर भगवत रूप प्राप्त गर्नुभएको थियो। यता के भन्नुहुन्छ एकादशी भने भुक्ति मुक्ति प्रदान गर्नका निमित्त अश्वदानात् नृपश्रेष्ठ गजदानम विशिष्यते। घोडा दानभन्दा हाथी दान गर्नु श्रेष्ठ हो, हाथी दान गर्नुभन्दा हैन गजदानात् भूमिदानम, त्योभन्दा हाथी दानभन्दा ज्यादा भूमिदान, भूमिदानभन्दा ज्यादा तिलदान, तिल दानभन्दा ज्यादा सुवर्णदान अनि अन्नदान सबभन्दा धेर फल प्राप्त हुन्छ अन्नदान। अन्नदानभन्दा श्रेष्ठ दान संसारमा केही छैन।
वैशाख मास महात्म्यमा जल अन्नदानको महत्त्व वर्णन गरेर नै सातु, जौको सातु, गहुँको सातु र जलदान गर्ने प्रकरण छ। यहाँ पनि त्यही बताउँदै हुनुहुन्छ। पितृलाई, मनुष्यलाई, देवतालाई तृप्ति गर्ने नै अन्न हो। अन्नको दान गरियो भने देवता पनि तृप्ति हुनुहुन्छ, पितृ पनि तृप्ति हुनुहुन्छ, मनुष्य पनि तृप्ति हुन्छन्, चराचुरुङ्गी पनि तृप्ति हुन्छन्, सबैका निमित्त। यस कारणले यी सबै कुराहरूमध्येमा श्रेष्ठ दान हुन्छ। धेनुदान भन्दा पनि श्रेष्ठ अन्नदानलाई मानिएको छ। र तत्फलं समापन नर सुकृत्व वरुथिनीम कन्या वित्तेन जीवन्ती ए नरा पाप मोहिता। वरुथिनीको व्रत गर्नाले काहीँ काहीँ कोही व्यक्ति कन्याका सम्पत्तिले बाँचिरहेका हुन्छन्, जीवन प्राप्त गरिरहेका हुन्छन्, तर कन्याको सम्पत्तिले जीवन चलाउनु हुँदैन भनेर भनेको छ। यदि कथन कदाचित कन्याका सम्पत्तिले जीवन चलाइयो भने वरुथिनी नाम गरेका आदि गरेका एकादशीको व्रत गर्न सकियो भने ती सबै दुःखहरू नाश हुन्छन्, पापहरू नाश हुन्छन् र अन्तिममा मोक्ष प्राप्त हुन्छ भनेर बताइएको छ। त यहाँ त्यही बताउनुहुन्छ, एकादशी लिनुभन्दा अगाडि दशमीका दिन काँस्य पात्रमा भोजन नगर्ने, मांस सेवन नगर्ने, मसुरो सेवन नगर्ने, चणका चना नखाने, कोद्रवम कोदो पनि नखाने, साग महो पनि नखाने, पुनर्भोजन दोस्रोचोटि भोजन पनि नगर्ने, यस्ता प्रकारले वैष्णव व्रतकर्ता च दशम्यम दश वर्ज, 10वटा चिज दशमीको दिन त्याग्ने, एकादशीका दिन व्रत गर्ने। एकादशीका दिन व्रत गरेर द्रुत क्रीडाम च निद्राम च ताम्बुलम दन्तधावनम परापवादम पैशून्यम पतितैष भाषणम क्रोधम चैवानृतम वाक्यम एकादश्याम विवर्जयेत। द्युत क्रीडा जुवा तास नखेल्ने, निद्रा दिउँसो नसुत्ने, ताम्बुल भक्षण पनि नगर्ने, दन्तधावन पनि भर्सक नगर्ने, अर्काको अपवादको कुरा नगर्ने, अर्कालाई नराम्रो कुरा नगर्ने, नराम्रो कुरा नबोल्ने, क्रोध नगर्ने, हैन, झुटो नबोल्ने, अरूको अन्न नखाने, यस्ता प्रकारले एकादशी व्रत गर्नुपर्दछ। फल खाएर जल मात्रै लिएर अनि त्यस पछाडि गएर एकादशी पुरा भएपछि सके रात्रिमा जागरण गर्ने, नसके पनि भगवानको नाम लिँदै रहने, अनि द्वादशीका दिन पनि यी वस्तुहरूलाई त्याग्ने, व्यायाम नगर्ने, प्रवास बाहिर नजाने, भोजन नगर्ने, छौर नगर्ने, तेल नलगाउने, अर्काको अन्न नखाने, द्वादशीमा पनि यी चिजलाई छोडेर यदि व्रत गरियो भने त्यो व्रत अत्यन्त फलदायी हुन्छ। अनेन विधिना राजन विहितम यैर्वरुथिनी, राजन यो विधिले जसले वरुथिनी नाम गरेका एकादशीलाई लिन्छ भनेदेखि चाहिँ त्यो समस्त पापबाट मोक्ष भएर हानि पाप हानि गरेर मोक्ष हुन्छ र अन्तिममा भगवतलो प्राप्त गर्छ। रात्रौ जागरणम कृत्वा पूजितो यही जनार्दन, जनार्दन भगवानको सेवा गर्ने, रात्रिमा जागरण गर्ने, द्वादशीका दिन सकिन्छ भने कोही ब्राह्मणलाई बोलाएर भोजन गराउने, दुई चार पैसा दान गर्ने, अनि होइन भने भगवानलाई समर्पण गर्ने र भगवानलाई शरणागत, भगवानका सामनेमा गएर शरणागत भनेर प्रभु मैले जे फल जल अन्न जे समर्पण गर्छु हजुरलाई नै समर्पण गर्दैछु भनिकन भगवानका श्रीचरणमा समर्पण गर्दै गर्दै यसरी व्रतलाई सम्पन्न गरेको खण्डमा भुक्ति पनि र मुक्ति पनि दुईटै कुरा मिल्दछन् भनिकन युधिष्ठिर महाराजलाई भगवान कृष्णले बताउनु भएको जुन एकादशी वैशाख कृष्ण पक्षकी वरुथिनी नाम गरी एकादशीको व्रतको महात्म्य जो हो, यहाँहरूलाई पनि यथाधितम यथामति यथासमय सुनाइयो। अवश्य एकादशीको व्रतको कुरालाई सुनेर मनन गरेर व्रत गरेर आफ्नो जीवनलाई सौभाग्यशाली बनाउनुहुन्छ भन्ने कामना गर्दै एकादशी महात्म्यलाई यहीँ विश्राम। अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।